एभरेजबाट सुरु गर्छौँ, अर्थात् औसत। एभरेजमा कस्तो खालको क्वेसनहरू आउँछ यो विषयमा अलिकति हामी थ्योरिटिकल कुराहरू चाहिँ हेर्छौँ। त्यसपछि अहिलेसम्म आएका प्रश्नहरूलाई त्यसपछि स्लोबाट लोबाट हाई रेन्जमा हामी बिस्तारै जान्छौँ। सो अब मैले अरू कुरा नभनिकन मैले सुरु गरेँ। सो एभरेजमा सबभन्दा पहिला तपाईँले जान्नुपर्ने कुरो नम्बर 1, एभरेज भनेको चाहिँ के हो त? एभरेज भनेको के हो त? Mean value of several item भनेर सिम्पली बुझ्न सक्छौँ। एकदम सिम्पल भाषामा, सरल भाषामा mean value of several items भनेर हामीले बुझ्न सक्छौँ। एभरेजलाई हामीले एक्स बारले डिनोट गर्छौँ र यो भनेको के हो त? जति पनि भ्यालुहरू हुन्छ त्यो सबै भ्यालुलाई जोडिदिने, तब नम्बरले डिनोट गर्ने भन्छ। जस्तै ए छ भने A1 value, दुईवटा भ्यालु A2, तिनवटा भ्यालु, चारवटा भ्यालु छ भने चारवटा डिभाइड बाई 4, सबैलाई जोडिदिने, चारले भाग गरिदिने। अर्थात् यसको फर्मुला के भन्छ? समेसन एफएक्स बाई एन चाहिँ के हो त? एभरेज भ्यालु हो। ठिक। वेयर हजुर, आज मैले भनिसकेँ, आज हामीले एभरेज सुरु गर्दैछौँ। एभरेजबाट एभरेज औसत, औसत भनेको के हो त? मिन भ्यालु हो। जति पनि आइटम्सहरू हुन्छ त्यसको मिन भ्यालु लिनु नै के हो त? एभरेज हो। जस्तै मैले एउटा इक्जाम्पल चारवटा मैले भ्यालु लिएँ, A1, A2, A3, A4, त्यसको एभरेज निकाल्नु भन्नुको अर्थ त्यो चारवटा भ्यालुलाई जोडिदिएर चारले भाग गर्छु भने के आउँछ त? एभरेज भ्यालु आउँछ। जस्तै तपाईँहरूले कुनै इक्जाममा 5वटा पेपर हुन्छ, कुनै इक्जाममा 10वटा पेपर दिनुभयो, त्यो सबै पेपरमा अब्टेन गरेको मार्क्सहरू हुन्छ, त्यो मार्क्सलाई जोडेर कतिवटा पेपर थियो त्यसले डिभाइड गर्नुभयो भने के आउँछ त? एभरेज आउँछ। सो एभरेज भनेको सिम्पली के रहेछ त? Mean value. जस्तै एउटा example, the average of 10, 12, 14, 20 is, हेर्नुहोस् त चारवटा सङ्ख्या दिएको छ, पहिलो 10, दोस्रो 12, तेस्रो 14, चौथो 20। यसको एभरेज कसरी निकाल्ने त? सबैलाई हामीले जोड दिन्छौँ, 10 प्लस 12 प्लस 14 प्लस 20 डिभाइडेड बाई 4 गर्छौँ, एन्सर निकाल्छौँ। तपाईँले यो जोड्नु भने कति आउँछ? 20 र 30 50, 6 56 आउँछ। 56 बाई 4 कति आयो? 14 चौको 56। सो यो चारवटै नम्बरको एभरेज के रहेछ त? 14 रहेछ। अब मैले तपाईँलाई यो बुझाउने कुरा भने, तर अब तपाईँ लोकसेवाको आइक्यू पढ्दै हुनुहुन्छ, this is not के त 9, 10, 11, 12 को म्याथमेटिक्स होइन। अब तपाईँ आइक्यू भित्र प्रवेश गरिसकेपछि तपाईँको यो जुन क्यालकुलेसन छ केमा हुनुपर्छ? दिमागमा हुनुपर्छ। तपाईँको रफ पेपरमा होइन, कलम होइन, यो क्यालकुलेसन केमा हुनुपर्छ? दिमागमा हुनुपर्छ। यो क्यालकुलेसन केमा हुनुपर्छ? दिमागमा हुनुपर्छ। Step reduction. अब मैले एउटा क्वेसन तपाईँहरूलाई दिएँ, if the average of 16, 18, 18, comma x comma 19 is 19, then the value of x is option A. यो मैले पहिले क्वेसन दिएँ, यो खरिदारलाई सोधेको क्वेसन हो, मैले यहाँ इङ्ग्लिसमा ट्रान्सलेट गरेँ। Option A 12, option B 19, option C 23, option D 24। एकदमै सिम्पल क्वेसन छ, तर मैले यो क्वेसन दिनुको एउटा मात्रै अर्थ के छ भन्दाखेरि क्वेसन हेर्ने बित्तिकै तपाईँले धेरै क्यालकुलेसन नगरिकन एन्सर निकाल्न सक्नु पर्यो। यो क्वेसन दिनुको एउटा मात्रै मकसद के थियो त? एकदम सर्टकटमा निकाल्न सक्नुभयो। यस, तपाईँले के गर्नुभयो, हामीले एभरेज निकाल्दाखेरि के गर्छौँ त? सबैलाई जोड्छौँ, 16 प्लस 18 प्लस 18 प्लस एक्स प्लस 19 डिभाइडेड बाई 5वटा छ, यो 5वटाको एभरेज कति आएको छ? 19 आएको छ। हो, यसरी एक्सको भ्यालु निकाल्नु हो भने 23 आउँछ। हो, बच्चा क्लासमा हामीले गरे यही नै हो, कुरो बुझ्नुभयो? र कन्सेप्ट तपाईँले क्वेसन प्र्याक्टिस गर्नुहुन्छ, इनिसियल फेजमा पनि गर्ने यही नै हो। तर अब तपाईँ लोकसेवाको स्टुडेन्ट भइसकेपछि यो गरिराख्नु परेन। किन गरिराख्नु परेन हेर्नुहोस् त, 16 छ, 18 छ, 18, 19, यो जोड्दैखेरि तपाईँको के जान्छ त? टाइम लस हुन्छ। 10 सेकेन्ड लस होला, 20 सेकेन्ड लस होला। यो जोड्दैखेरि के गर्छ त? टाइम लस हुन्छ। त्यसो भए सल्भ कसरी गर्ने त? सिधै क्वेसनमै हेर्ने। क्वेसनमा तपाईँको आँखा यो 16, 18, 18, एक्स र 19 मा जानु पर्यो। एउटा कुरा याद गर्नु होला, यो पाँचवटै भ्यालुको एभरेज चाहिँ 19 को अर्थ मैले यदि सबैलाई 19 19 बनाइदिएँ भने यसको एभरेज 19 आउँछ कि आउँदैन? त्यस कारणले के गर्ने, यो 19 छँदैछ, केही गर्न परेन। एक्सलाई मैले सुरुमा के मानिदिएँ, मैले भ्यालु 19 मानिदिएँ। यो 18 छ, 18लाई 19 बनाउनुको लागि के गर्नु पर्यो? 1 थप्नु पर्यो। यो 1 कहाँ थपिन्छ? यसमै थप्ने हो। यो 18लाई 19 बनाउनु के गर्नु पर्यो? 1 थप्नु पर्यो, यो यसमै थप्ने। यसलाई 19 बनाउनुको लागि कति थप्नु पर्यो? 3 थप्नु पर्यो। यस, त्यसो भए यो एक्स भ्यालु कति रहेछ त? 19, 1 20, 1 21 र 3 24 रहेछ एक्सको भ्यालु। कुरो बुझ्नुभयो? हामीले भर्खरै भएको हो। हेर्नुहोस् त, मैले के भने हाम्रो जुन चारवटा नम्बर छ 16, 18, 18, एक्स र 19, यसको एभरेज 19 छ। जस्तै मानौँ एउटा भ्यालु 12 छ, अर्को पनि भ्यालु 12 छ भने चाहिँ यसको एभरेज 12 आउँछ कि आउँदैन? सेम सेम सङ्ख्या जतिसुकै भए पनि त्यसको एभरेज के आउँछ? जहिले पनि त्यही नै आउँछ। भनेपछि मैले यहाँ सिम्पली के कन्सेप्ट लगाएँ त, यदि मैले यो एक्सको भ्यालुलाई मैले सुरुमा 19 नै मानिदिएँ, किन 19 माने? एभरेज हाम्रो के छ? 19 छ। भनेपछि यो 19 छ, यसमा बढाउनु पनि परेन, घटाउनु पनि परेन। यो 18 छ, यसमा 1 थपेपछि यो पनि के हुन्छ? 19 हुन्छ। मैले 1 यसमै थपिदिएँ। यो 18 छ, यसको 1 पनि यसमै थपिदिएँ। यो 16 छ, यसको 3 यसमै मैले थपिदिएँ। हो, यो सबै जोड्दा कति आउँछ त? 24। यो सबैको कमी कसले पूर्ति गर्नु पर्यो? एक्सले नै पूर्ति गर्नु पर्यो। That is why हामीले क्वेसन हेर्ने बित्तिकै एन्सर हामीले सिधै 24 मा टिक हान्न सक्नु पर्यो है। क्वेसन हेर्ने बित्तिकै 24 मा टिक हान्न सक्नु पर्यो तपाईँहरूले। ओके, 23 होइन, 23 हो, 24 हो। 9 19 र 5 कति हुन्छ? 24। 19 र 5 24 आउँछ। एभरेज तपाईँको 24 सिधै यसरी गर्न सक्ने भयो। ल एउटा नेक्स्ट क्वेसन गरौँ त्यसो भए। सिम्पल डट, ओके ओके ल अर्को, the total age of Sonal, Nisha and Priya is 90 years. 90 years. What was the average of their age 3 years ago? 3 years ago. यो लोकसेवालाई सोधिसकेका क्वेसन हो संस्थानतिर। Option A 35 years, option B 26, option C 27 र डीमा 37। क्वेसनले के भन्यो? दोस्रो क्वेसनले तीनजना व्यक्ति सोनल, निशा र प्रिया, तीनजनाको यदि एजलाई अहिलेको जुन एज छ तिनजनाको जोड दिने हो भने कति हुन्छ? 90 वर्षको हुन्छ। त्यसो भए 3 वर्ष अगाडि उनी तिनैजनाको टोटल एजको एभरेज कति थियो भनेर भन्दैछ। सिम्पली के भयो त? अहिले 90 इयर्स, 3 वर्ष अगाडि सोनल पनि 3 वर्ष कान्छो, निशा पनि 3 वर्ष कान्छो, प्रिया पनि 3 वर्ष कान्छो। त्यसो भए तिनैजनाबाट 3 वर्ष कान्छो निकालेपछि कति भयो त? -3 -3 -3। 3 वर्ष अगाडि भनेपछि टोटल कति भयो? 3 वर्ष अगाडि उनीहरूको एज कति थियो? 81 थियो। डिभाइड बाई 3जना एभरेज निकाल्दाखेरि टोटल कति भयो त? 27 इयर्स। भन्नुको अर्थ 3 वर्ष अगाडि उनीहरूको एजको एभरेज कति थियो त? 27 वर्षको थियो। ओके, 27 वर्षको थियो। अब यो भइसकेपछि अर्को क्वेसन मैले यताबाट मेटेँ। Next question number 3, the अथवा यस्तो गर्नु, ल ठिक छ। The average of five numbers is 27. पाँचवटा नम्बर्सको एभरेज 27 छ। If one number, यदि एउटा नम्बरलाई, if one number is excluded, comma the average becomes 25. त्यसो भए त्यो एक्सक्लुड गरिएको नम्बर के हो त? The excluded number is option A 25, option B 27, 30 र 35। ओके, ल सल्भ गर्नुहोस् त। क्वेसनले के भन्यो? यस, 35। The average of पाँचवटा नम्बर्सहरू थियो, कति थियो थाहा छैन हामीलाई। त्यो पाँचवटा नम्बर्सको एभरेज 27 थियो। त्यो पाँचवटा नम्बरमध्ये एउटा नम्बर हटाइदियो, हटाइदिएपछि कतिवटा नम्बर बाँकी रह्यो? चारवटा हो। त्यो हटाइसकेपछि त्यो चारवटा नम्बरको एभरेज कति भयो त? 25 भयो। त्यसो भए त्यो हटाएको नम्बर चाहिँ कति भनेर भन्दैछ। एक्ज्याक्टली सिम्पल क्वेसन हो यो, हो। जुन हामीले यसको कन्सेप्ट कहाँबाट आउँछ त? हामीले इनिसियल फर्मुला लेख्छौँ। इनिसियल फर्मुला हामीले जुन लेख्छौँ, एभरेज बराबर समेसन एफएक्स बाई एन लेख्छौँ। पहिलो कन्डिसनमा के दिएको छ? पहिलो कन्डिसनमा यो 27 दिएको छ र यो कतिवटा छ? पाँचवटा छ। अर्को कन्डिसनमा कति छ? 25 दिएको छ र चारवटा। त्यसो भए यो टोटल जम्माबाट यसको टोटल जम्मा निकालिदिएपछि के भयो त? घटाइदिएपछि एन्सर आयो क्या। भन्नुपर्दा सुरुमा कतिवटा थियो? पाँचवटा इन्टु 27, पछि चारवटा भयो, यसको एभरेज 25। त्यसो भए एक्सक्लुडेड कति भयो त? 35। 135बाट 100 घटायो भने एक्सक्लुडेड नम्बर is कति? 35। त्यो एक्सक्लुड गरियो। ओके, कसरी गयो? पाँचवटा, सुरुमा पाँचवटा नम्बर थियो। ल हेर्नुहोस्, अब यो चाहिँ हाम्रो लोकसेवामा सल्भ गर्ने मेथड हो, वान स्टेपमा हेर्ने बित्तिकै। तर अब हामीले बुझ्नु पर्यो कति भन्दाखेरि सुरुमा x1 बार कति थियो? सुरुको हाम्रो कति छ? 27वटा छ। इक्वल्स टु हाम्रो समेसन एफएक्स थाहा छैन, बाई n1 कतिवटा छ? पाँचवटा छ। अर्को कन्डिसनमा के भयो त? x2 बार 25वटा भइदियो, एउटा एक्सक्लुड गर्ने बित्तिकै यो fx2 यो चारवटा भइदियो। अब fx1 कति त यसबाट निकाल्दियो भने fx1 कति? 135, यसलाई मैले मल्टिप्लाई गरिदिएँ। त्यसो भए fx2 कति? 25 चौको 100 हो। हेर्नुहोस् त, सुरुको टोटल जोड्दाखेरि यति हो, पाँचवटा सङ्ख्या जोड्दाखेरि यति हो, र सेकेन्ड पटकमा एउटा हटाइसकेपछि चारवटा सङ्ख्या जोड्दा यति हो। भन्नुपर्छ यो 135बाट 100 घटाएर यो 35 नै के रहेछ त? यसबाट हटाएको रहेछ भनेर बुझ्यो नि त। त्यही भएर हाम्रो एन्सर के भयो त? 135 माइनस 100 गर्दाखेरि 35। सो एक्सक्लुडेड नम्बर चाहिँ के भयो त? The excluded number is 135 minus 100। यो हाम्रो कन्सेप्चुअल बुझ्ने कुरा हो। तर अब क्वेसन इक्जाममा यस्तो खालको जुनसुकै क्वेसन आए पनि सिधै तपाईँले के गरिदिने, 5 इन्टु 27 माइनस 4 इन्टु 25, एउटा हटाइसकेपछि 4 इन्टु 25, त्यति गर्न सक्नु पऱ्यो। ओके, अर्को क्वेसन हेरौँ। अ लाइब्रेरी, यो सेक्सन अफिसरलाई सोधेको क्वेसन हो। फोर बुझ्नु भएन? पाँचवटा नम्बर थियो सुरुमा, पाँचवटा थियो, एउटालाई हटाइदियो भने चाहिँ बाँकी चारवटा त भयो नि है। पछि एउटा हटाएर चारवटा भयो। A library has an average of 510 visitors.
510 visitors on Sundays and 240 on other days. तपाईँको नेट डिस्टर्ब भएर हो कि अरू साथीहरू के छ देखा छ? The average numbers of visitors per day in amount of 30 days beginning with Sunday is option A 285, option B 290, C 300, D 400। ल सल्भ गर्नुहोस् त, पहिला क्वेसन बुझ्नुहोस्। A library has an average of 510 visitors. एउटा लाइब्रेरीमा तर कुन दिन? सन्डेज। सन्डेजको अर्थ के त? प्रत्येक महिनाको अथवा भनौँ न प्रत्येक हप्ताको आइतबार त्यो लाइब्रेरीमा कतिजना मान्छे आउने रहेछन् त? 510 जना आउने रहेछन्। र अरू दिन आइतबार बाहेक सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार अरू दिन चाहिँ प्रत्येक दिन 240 जना आउँदो रहेछ। त्यसो भए एउटा होल एक महिनाको जुन महिनामा 30 दिन रहेछ र त्यसको त्यो महिनाको फर्स्ट 1 गते चाहिँ सन्डेबाट सुरु भएको छ भने त्यो होल 30 महिनामा total average number of visitors त्यो लाइब्रेरीमा कति थियो भनेर निकाल्न भन्दैछ। ल निकाल्नुहोस् त, त्यो ट्राई गर्नुहोस्, कतिबाट आउँछ नि?